दुई आँखामै छोपेर राख्ने गरन,
ए दुई आँखामै छोपेर राख्ने गरन,
तिम्रो दिलको पुजारी बनाउला, मन मन्दिरमै राख्ने गरन।
फलफल अब गाह्रो छ बाबा, एकदमै गाह्रो छ। स्वरै सुकिसक्यो, पानी ल्याऊ होइन, अलिअलि चिया स्या पनि दिँदैन, केही पनि दिँदैन, फरफल्लै घोटा घोटै गर्छ, बोला बोलै गर्छ, सुकिसक्यो।
प्राय मिडियामा चाहिँ धेरै आएर पनि हुँदैन कि, वाक्कै हुन्छ नि त।
हजुर हजुर,
त्यो भएर सत्य र मैले एकदम कम, हामी अलि स्किपै गर्छौँ खास भन्ने एक्चुअली, किनभने इभन कि हामी अहिले पनि एउटा हाम्रो एउटै भान्सा छ होइन, एउटै भान्सा, हामी छुट्टा छुट्टै बसेका छैनौँ।
लिमिटमा। हजुर,
म फर्किआउने छु चाँडै नै घर, केही दिन हुँदैछु टाढा बेर नगर।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते, हेर्दै हुनुहुन्छ दर्पण मिडिया, म हुँ सृजना शाह र सृजनाको साथमा आज को हुनुहुन्छ तपाईँहरूले देखिसक्नु भएको छ। धेरै उहाँको बारेमा परिचय दिन जरुरी छैन जस्तो लाग्छ। उहाँको अनुहारले चिन्नुहुन्छ, आवाजले चिन्नुहुन्छ उहाँलाई चाहिँ, र अब मेरोभन्दा धेरै अझ धेरै तपाईँहरूलाई थाहा छ। र यसरी दुईजना एकैचोटि भेटिनुहुन्छ र यसरी नै दुईजनाको यसरी टप्प त समाएर दाइ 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 भनेर चाहिँ इन्टरभ्यू लिन पाउँछु भन्ने मैले सोचे पनि थिएन र नसोचेकै कुरा भयो। दाइ हजुरहरू दुवैजनालाई स्वागत छ।
हामी पनि यसरी फस्छौँ भन्ने हामीलाई थाहा थिएन। Thank you so much.
Thank you so much.
यो फस्ने त कुनै काम छैन होला जस्तो लाग्यो मलाई चाहिँ, फसेकै हो त?
हामी हो अलिकति गाह्रो भइरहेको छ कि पछाडि केले घोचिरहेको जस्तो छ, चाबीको झुत्तो उसले हाम्रो
ओके, यहाँ काँडा केही त छैन नि पछाडि त, आफ्नो केयर गर्नुपर्छ कि अरू?
छैन, आफ्नै कपालले घोचे जस्तो लाग्यो, किनभने यो हल पनि बन्द गर्ने भन्ने कुराहरू भइरहेको भएर चाँडै चाँडै गर्नुपर्ने कि भन्ने
हजुर हजुर, ओके, चाँडै चाँडै भयो। अहिले धेरै निकै नै हाँस्नुभयो होइन, हाँस्नु स्वास्थ्यको लागि फाइदा पनि भन्छन्, धेरै पनि हाँस्नुहुन्न भन्ने पनि न्युजहरू आइरहेको छ पछिल्लो समय, कतिको विश्वास गर्नुहुन्छ?
त्यो झुटो सरासर झुटो हो भन्ने म भन्न चाहन्छु, किनभने हाँसेर चाहिँ कहिले पनि नराम्रो हुँदैन।
अलिक बढी नै हाँस्यो भने चाहिँ भन्ने हामीले सुन्नुमा आयो।
अनि बढी हाँस्ने त एक्सर्साइज नै छ नि, झन् त्यो बढी हाँसेको हामीले त्यो एउटा थेरापी हेऱ्यौँ भने त त्यो पागलपनको पनि हद नआएको जस्तो फिल हुन्छ होइन। अब तर धेरै राम्रो हो, तर अब कुनै पनि चिज एउटा लेभलमा त अब त्यो पनि होला होइन, कुनै पनि चिनी पनि बढी खायो भने, गुलियो खायो भने तितो हुन्छ भन्छन् होइन। तर बढी रोएर हानि हुनसक्ला, बढी हाँसेर हानि चाहिँ नहोला, किनभने त्यसले माहौललाई पनि राम्रो बनाउँछ, आफूलाई त बनायो बनायो, मेन्टल्ली फिजिकल्ली राम्रै हो।
मेरो दा अलि हजुर कम बोल्ने हो, कम हाँस्ने हो?
अलि कम होइन, धेरै कम हाँस्ने, धेरै कम बोल्ने हो।
धेरै कम बोल्ने देखिरहेछ त्यो फेसमा पनि होइन, किन यस्तो चाहिँ?
हजुर, होइन, हेरेर मेरो मलाई चाहिँ माहौल हेरेर अथवा म पनि त्यति कम बोल्दै नबोल्ने त होइन, किनभने मानवीय संवेदनाले त मलाई पनि छोइहाल्छ डेफिनेटली, किनभने हाँस्ने कुरामा म हाँस्छु, रुने कुरामा रुन्छु डेफिनेटली नै होइन।
हजुर,
त्यो डेफिनेटली मानव को को रुँदैन होला र होइन।
रुनुहुन्छ, आँसु झार्नुहुन्छ? हजुर हजुर, नै देखाएर केटा छोरा मान्छेहरू प्राय आँखाबाट आँसु देखाउँदैनन् नि।
देखाउनु त देखाउँदैन, म एकदम सकभर लुकाउने नै कोसिस गर्ने हो, तर म पनि त्यो हँसाउने कुरा चल्दा, हाँसोको प्रसङ्ग चल्दा मलाई पनि डेफिनेटली हाँस्न मन लाग्छ। अब कोही एकदमै ठुलो स्वरले हाँस्लान्, कोही मनमा नै हाँस्लान्, कोही छन्, तर म चाहिँ त्यति सो चाहिँ गर्दिनँ।
हजुर हजुर, ए ओके। सो आज उहाँको बारेमा के भन्नुहुन्छ? हजुर
त्यो उसले भनिसकेको छ, त्यसमै छ त्यो उसको कुराहरू होइन। ऊ एकदम अब्जर्भर हो, एउटा धेरै कुराहरूले सोचेर पाइला चाल्छ। र स्वरूपले भनेको एउटा कुरा चाहिँ एउटा फार साइडेड छ, एकदम छ। उसले भनेको प्राय कुराहरू मिल्छ, यो नगरौँ, यो गरौँ, यो मान्छे यस्तो हुनसक्छ, भोलि यहाँ यस्तो हुनसक्छ, यस्ता भवितव्य घटनाहरू हुन सक्छन् भनेर हाम्रो कुनै पनि सम्बन्धका कुराहरू हुन् या कुनै पनि भनौँ न व्यवहारका कुराहरूमा उसले भनेका कुराहरू चाहिँ 99% चाहिँ मिस जाँदैन र ऊ एकदमै तौलेर सोचेर बोल्ने व्यक्ति हो। र त्यो चाहिँ मलाई के लाग्छ भने भगवान्ले सत्य र स्वरूप भन्ने जुन नाम दिएको छ, जुन प्रकारको हाम्रो आफ्नो व्यक्तिगत विचारहरू, व्यक्तिगत स्वभावहरू बनाइदिएका छन्, दिएका छन्, त्यो एकदमै ब्यालेन्समा। किनभने म अलि धेरै बोल्छु, ऊ कम बोल्छ, होइन। अब जस्तै उसले कम बोलेको ठाउँ मैले अलिकति बढी बोलिदिएर त्यसलाई मेन्टेन गर्छु, अलिकति म अलिक बढी बोलिरहेको ठाउँमा उसले कम बोलिदिएर मेन्टेन गर्छ। त्यो भएर हाम्रो चाहिँ एकदमै त्यो ब्यालेन्सिङ छ दुईजनाको।
हजुर। ओके, म अघिदेखि यहाँनिर हजुरहरू बोल्दै गर्दा एउटा कुरा सोचिरहेको छु होइन, दुईजना दाजुभाइ के चाहिँ कुरा चाहिँ मिलिरहेको छ छैन, के कुरा मिल्दोजुल्दो छ भनेर सोचिरहेको थिएँ, तर यसो हेरेँ मलाई त्यस्तो खासै मिलेको जस्तो लागेन होइन।
अनुहार अनुहार
हजुर हजुर, मिलेको जस्तो लागेन। सो हजुरहरूलाई कतिको मिलेको जस्तो लाग्छ, या म गलत हो कि के हो?
एक्ज्याक्टली, किन अनुहार त हाम्रो मिल्दैन, किनभने सत्य बुवा जस्तो छ, म कम्प्लिटली मम्मी जस्तो छु होइन।
हजुर
र सत्यको अलिकति आर्यन लुक छ, मेरो अलिकति मङ्गोलियन लुक छ होइन, नाक पनि ठुलो, अलिकति मलाई सानोदेखि नै अलिक मङ्गोलियन लुककै मान्छे हो।
हजुर
तर सबभन्दा ठुलो कुरा नदेखिने चिज भनेको सबभन्दा ठुलो कुरो विचार मिल्छ, विचार चाहिँ एकदम मिल्छ, चोइस मिल्छ, चिन्तन मिल्छ, सोचाइ मिल्छ।
हजुर, विचार एकअर्काका कुराहरू मिल्छन् धेरै, कतिको सेयर।
अनुहार चाहिँ तपाईँले भने जस्तो अनुहार नमिल्न सक्छ, मिल्दैन, किनभने सत्य र मलाई नचिन्ने मान्छेले त अब दाजुभाइ हो र भन्छ पनि, तर चिन्तन मिल्छ, सोच मिल्छ।
हजुर, मिलेन जस्तै लाग्यो मलाई चाहिँ।
त्यही भएर सत्यस्वरूप हामी अहिलेसम्म विगत 26 वर्षदेखि एउटै ब्रान्डमा काम गरिरहेको छौँ।
ओके, यति भनिरहँदा आज दुईजना यसरी यो हुन्छ नि दाजुभाइलाई छोपिरहेको बेलामा चाहिँ आज एकअर्काको कुरा अलिक बढी नै खुल्छ आउँछन् होइन, किनकि हजुरहरूलाई जति अब धेरै कुरा अरू कसैलाई थाहा होला र यहाँ चाहिँ यहाँनिर यति बेला। सो आज चाहिँ हजुरले उहाँको बारेमा र उहाँले चाहिँ हजुरको बारेमा धेरै कुरा निकाल्नुहुनेछ भन्ने मलाई लागिरहेछ। उहाँको चाहिँ एकदमै राम्रो बानीहरू थुप्रै नै हुन्छन्, तर नराम्रो बानीहरू केलाउँदै जाँदा कहिलेकाहीँ भेटिन्छ नि होइन, हजुरले कहिलेकाहीँ भेट्नु भएको छ त्यस्तो बानीहरू?
सत्यको नराम्रो बानी भन्दा पनि अब त्यो
भनिदिँदा हुन्छ, खुलेर भनिदिँदा हुन्छ।
रिसाउँछ, रिस चाहिँ सत्यको नाकखोटो हुन त रिस मेरो पनि छ, म एकदमै रिसाउँछु, म हतपति रिसाउँदा रिसाएपछि मेरो चाहिँ त्यो एकदमै एक्सटेन्डमै गएर रिसाउँछु म।
हजुर,
सत्यको पनि रिस एकदम कडा छ,
रिसाउने बानी छ
रिसाइहाल्छ। र अर्को एकदम नराम्रो बानी भने जसलाई पनि विश्वास गर्ने, कसलाई कति लेभलमा र कति दूरीमा राख्नुपर्छ भने सत्यले कहिलेकाहीँ सबैलाई अँगालेर हेरिदिन्छ क्या। अब त्यही पार्ट राम्रो पनि हुनसक्छ होइन, राम्रो पनि हुनसक्ला।
या राम्रो पनि।
अब मैले चाहिँ कति पनि कसलाई कोसँग कति सङ्गत गर्ने, कसलाई कति अभोइड गरिदिने भन्ने मैले पहिल्यै क्यालकुलेसन गरिसकेको हुन्छु। अब त्यही पार्ट फेरि मेरो नराम्रो पनि हुनसक्छ, मैले कति राम्रो साथीहरू गुमाएर पनि रहेको हुनसक्छु, अथवा राम्रो पार्ट धेरै घात गर्ने मान्छेहरूले जति मलाई घात गर्न सक्छन् मैले तिनीहरूलाई पहिले नै बन्देज लगाइदिइसकेको हुन्छु, ती मान्छेहरूले सत्यलाई घात गरेर हुन्छन् क्या। मैले भनिरहेको हुन्छु सत्यलाई कि यो मान्छे राम्रो छैन है सङ्गतमा, यो मान्छेसँग बस्नुपर्छ भनेको मान्छेले घात नगरेको भनेको छैन। सत्यले चाहिँ सबैलाई समेटेर हिँड्न खोज्छ, जुन सम्भव छैन, त्यो चाहिँ मलाई लाग्छ।
ओके, दुईवटा बानी चाहिँ अलिक नराम्रो सुधारिदिए हुन्थ्यो भन्ने टाइपको होइन,
दुईवटा पनि सुधार दिए हुन्थ्यो भन्ने। अब हुन त अब त्यो आफ्नो ऊ हो होइन, त त्यो अब मैले भने त्यही चिज कहिलेकाहीँ पोजिटिभ पनि हुनसक्छ, त्यही चिज नेगेटिभ पनि हुनसक्छ, त्यही हो।
आफ्नै। हजुर हजुर, ओके, हजुरलाई के लाग्छ?
मलाई चाहिँ स्वरूपको त्यही दुइटा नै कुरा लाग्छ। एउटा अलिक कहिलेकाहीँ चाहिँ कस्तो हुने, अब सोसियल्ली हामी जाँदाखेरि चाहिँ त्यही रिजर्भनेस अलिकति बढी भइदिँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब अलिकति नेगेटिभली लिइदिरहेको हुन्छ त्यो कुरालाई होइन। अनि अलिकति घमण्डी हो कि अहमवादी भएर बस्दै हो कि हामीलाई मतलब अलिकति मान्छे नगर्ने हो कि भनेर, तर उसको त्यो नेचर नै हो, किनभने सबैलाई सबैले सन्तुष्ट बनाउन सक्दैन। मान्छेको आफ्नो राम्रो हेर्छ, अरूको नराम्रो हेर्छ होइन। इभन श्रीमान श्रीमतीमै त्यही हुन्छ होइन, आफ्नो राम्रो देख्छ, अरूको नराम्रो देखेरै पछि एउटा लेभलमा पुगेर डिभोर्स हुने हो। अनि अर्को कुरा चाहिँ उसले मैले चाहिँ दुई तिनचोटि पनि भनेको छु यो कुरा चाहिँ, अलिकति फेसबुकमा मेसेन्जरहरूमा चाहिँ अलिकति रिप्लाईहरू गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब उसले चाहिँ त्यही म हेरेर गर्छु भन्छ होइन। म चाहिँ कस्तो भने म चाहिँ कसैले मेसेन्जरहरूमा उ गरेर मेरो जस्तै मेरो बर्थडेको कुरा गरौँ, ह्याप्पी बर्थडे भनेर पठायो भने म सबैलाई thank you भनिदिन्छु क्या, जो होस् मैले नचिनेको होस्, किन उसले मलाई विस गरिरहेको छ नि त होइन।
हजुर
मेरो फ्यान होला, मेरो साथी होला, मलाई मन पराउने होला, उसलाई विस गर्दाखेरि उसले त्यो कुरालाई एकदम पोजिटिभली लिएर हुन्छ, अथवा कोही मसँग काम गर्नलाई आइरहेको हुनसक्छ होइन, विचार बुझ्नलाई आइसकेको हुन्छ। अनि मैले त्यो उ गर्दाखेरि त म तपाईँसँग कति मलाई त्यस्तो कति भएको छ क्या भनेर गर्दा तपाईँको एउटा गीत छ गाइदिनुहुन्छ भनेर पछि उसले मलाई रिप्लाईहरू गरेको हुन्छ, काम पनि आउँछ। त्यो काम त दोस्रो कुरा हो, तर एउटा सामाजिक प्राणी भइसकेपछि अनि मैले यसलाई भन्छु अब उसले भनेको पनि सही हो।
हजुर
फेरि कतिजनाले चाहिँ ओभरटेक गरिदिइहाल्छ होइन, त्यो thank you भनेर भन्यो अनि दाइ मेरो एउटा गीत सुनिदिनु भने राति जाँड खाएर त्यो गीतहरू रेकर्ड गरेर पठाउने, अनावश्यक चाट्ने, उसले मेसेन्जर कल गरिदिने, अनि राति प्राइभेट लाइफहरू भएर मेन त मातेर गरिदिन्छ।
मेसेन्जरमा त्यतिकै कल गरिदिने होइन, कहाँको के छ त्यो
फेरि त्यही कुरा कहाँनिर राइट सही पनि भयो होइन, राम्रो पनि भयो।
त्यही भएर उसले भनेको पनि सही हो, मेरो भने मैले भनेको पनि सही हो।
हजुर एकदम।
अब मेरो केसमा पनि उसले भनेको पनि सही हो, मैले गरेको पनि सही हो, त्यस्तै लाग्छ मलाई। त्यही भएर अघि भने नि त्यो ब्यालेन्स गरेको छ क्या भगवान्ले हामीलाई।
चेक एन्ड ब्यालेन्स छ।
छ छ
ओके, यो भयो अलिकति फरक कुरा, यस्तो नगर्दा भए हुन्थ्यो, उस्तो नगर्दा भए हुन्थ्यो भन्ने टाइपको होइन। कमन के छ दुईजनामा टक्क झिकेर राख्ने सेम डिट्टो,
अब धेरै चिज कमन छ, म्युजिकको चोइस कमन छ, म्युजिकको सिङ्गिङ
धेरै छ त्यो त,
जस्तो पाँचवटा कमन कुरा भन्नु पर्यो एकअर्काको।
स्टाइल बेसिकल्ली चाहिँ अब जस्तै भनौँ न, सत्य र मेरो चलचित्र सेम छ, चलचित्रको चोइस सेम छ, एक्टर्सको चोइस सेम छ, म्युजिकको चोइस सेम छ, गाउने सिङ्गर कम्पोजरको चोइस एउटै छ होइन, त्यसमा फेभरेट जनर अब सेम छ होइन।
दुइटा भइहाल्यो होइन। सिङ्गर्स, कम्पोजर, सिङ्गर्सहरूको चोइस,
त्यो यो त चलचित्र साहित्य सेम छ, मलाई जो पोइट मनपर्छ सत्यलाई पनि त्यही पोइट मन परेर हुन्छ। त्यो मतलब जस्तै सत्यले मन पराएर मैले मन पराएँ होइन कि त्यो त्यत्तिकै गर्दा पनि फुडको टेस्ट पनि कतिपय ठाउँमा चाहिँ सेम छ होइन। त्यस हिसाबमा धेरै चिजहरू छ सत्य र मेरो सेम।
मलाई मनपर्ने एक्टर नै उसलाई मन परिरहेको हुन्छ होइन, उसलाई मनपर्ने एक्टर मन परिरहेको हुन्छ।
नभए विचारहरू जस्तै भनौँ न, एउटा म्युजिकको मात्रै इक्जाम्पल लिन्छु, सत्यलाई आधुनिक गीत मनपर्ने, मलाई लोकसङ्गीत मनपर्ने, अथवा म रक म्युजिकको विद्यार्थी मलाई मनपर्ने भइरहेको भए सत्यस्वरूप भन्ने अहिले 26 वर्षसम्म सँगै चाहिँ हेडफोन लाएर गाउन सुरु गरेर 26 वर्ष भइसक्यो होइन। यसरी अगाडि बढिरहँदा त्यो भगवान्ले एउटा भगवान्को कृपा, आमा बुवाको आशीर्वाद, सम्पूर्ण शुभेच्छुकहरूको आशीर्वादले गर्दाखेरि हाम्रो त्यो टेस्ट मिल्छ क्या हरेक चिजको।
अनि बोल्ने तरिकाहरू नि फरक फरक सेमै छ होइन। त्यो एउटा चोइस, एउटा त्यो भोकाबुलरीहरू होइन, त्यो शब्दको चयनहरू, त्यो बोल्ने, त्यो बिच कुनै पनि चिजलाई लिने तरिकाहरू, त्यसलाई एउटा सम्प्रेषण गर्ने तरिकाहरू पनि सेम नै छ।
ओके, मैले भने जस्तो त नहोस् तर पनि म सोध्न चाहन्छु, हजुरहरूको अब दुईजना घरमा एउटै हुँदाखेरि कहिलेकाहीँ दाजुभाइ बिच त म भइ नै हाल्छ होइन, किनकि मैले पनि अनुभव गरेको कुरा हो। सो त्यही भएर कतिको हुन्छ लडाइँ झगडा?
लडाइँ झगडा त हुँदैन, त त म चाहिँ हुन्छ हाम्रो, हामी एकअर्कालाई त नै भनेर सम्बोधन गर्छौँ होइन।
हाम्रो चाहिँ हुँदैन, तँ नै भन्ने हो होइन,
न रिसाएर हुन्छ नि, तैँले
त्यो होइन,
हुँदैन,
यस्तो भन्ने
त्यस्तो हुँदैन, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
किनभने एउटा
ठुलो भएर भने होइन, अलिकति सानै हुँदा।
सानोमा त झन् हामी मिलेर अरूलाई पिट्थ्यौँ भने त त्यो त झन् धेरै इन्टरभ्यूमा हाम्रो आएको छ, कोहीले हामीसँग निखोज्दा आयो
ओ
सानोमा पनि।
भने सत्य र म मिल्थ्यौँ क्या, दाजुभाइको झगडा हुने त्यस्तो हुने अहिलेसम्म पनि भएन।
अनि अहिले पनि हाम्रो कस्तो छ भने जस्तै अब हुन्छ नि, कसको शत्रु र मित्र त कसको हुँदैन होइन। भगवान् रामका थिए, कृष्णका थिए।
हजुर
अब हामी सुनिन्छ नि मार्केटमा झन् अब सर्पको खुट्टा सर्पले देख्छ, गायकको शत्रु गायकै हुन्छ, ड्राइभरको शत्रु ड्राइभरै हुन्छ, नाङ्लो पसलेको शत्रु नाङ्लो पसलेलै हुन्छ होइन, डक्टरको शत्रु डक्टरै हुन्छ, अब अनलाइन चलाउनेको शत्रु अनलाइनै हुन्छ है, त्यसले त्यसको सब्सक्राइब बढेको हाम्रो नभए हरेकमा हुन्छ कि त्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ सत्य र स्वरूपलाई कसैले कुरा गर्दैछ, काट्दैछ, हामीलाई नराम्रो भन्दैछ, हाम्रो एउटा दुश्मन बढ्यो अरे भने सुन्यौँ कसै कतैबाट तिमीलाई यस्तो भनेको छ भने सुन्यौँ भने हामी झन् मिल्छौँ क्या।
हजुर हजुर
मैले चाहिँ स्वरूपलाई त्यो भनेको छु, तर म चाहिँ झन् मिल्नुपर्छ, हामी बन्डिङ चाहिँ झन् म यसलाई माया गर्छु, भाइलाई माया गर्छु, भाइले पनि मलाई माया गर्छ। किनभने रावणले अन्तिम अवस्थामा चाहिँ लक्ष्मणलाई भनेको थियो अरे होइन, म उमेरमा पनि रामभन्दा जेठो, पढाइमा विद्वान होइन, विद्यामा पनि त्यत्रो, म सबै कुरा भएर पनि म आज हारेँ, किन थाहा छ भनेर सोध्यो अरे लक्ष्मणलाई।
हजुर
अनि लक्ष्मणले थाहा छैन भन्दाखेरि मेरो भाइ चाहिँ दुश्मनमा गयो, उसको भाइ चाहिँ तिमीसँग छ होइन, उसको उसँगै छ, तिम्रो दाइ तिमी चाहिँ दाइसँग छौ, मेरो भाइ चाहिँ दुश्मन टिममा गयो विभीषण भनेपछि दाजुभाइ भइसकेपछि हामी एक र एक दुई होइनौँ, 11 हौँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो चिजमा जहिले पनि हामीले चाहिँ पछाडि हट्छौँ कि अब ह्युमन नेचर हो होइन, सर्ट टेम्पर दुईजनाकै छ। कहिले स्वरूप रिसायो भने म चुप लाग्दिन्छु, चुप लाएर कोठाबाट हिँडिदिन्छु, मैले बुझिहाल्छु यसलाई यसको माइन्ड ठिक छैन, म ठिक छैन। अब म रिसायो, मेरो झन् नराम्रो एकदम रिस छ, यसले बुझिहाल्छ, चुप लाएर बसिदिन्छ, केही पनि भन्दैन। 2-3 दिन यसो भएपछि ठक्क समय भएपछि म आफै जान्छु, यो आफै बोल्न आउँछ। त्यो हो, पछाडि हट्न जानेको छौँ हामीले।
ओके, जस्तो दाजुभाइ भइसकेपछि दाजुभाइ दिदीबहिनी जो कोही पनि होइन भइसकेपछि चाहिँ दुवैजना या भनौँ फ्यामिली आफ्नो दाजुभाइ दिदीबहिनी लिएर चाहिँ एउटै ठाउँमा जान चाहनुहुन्न। कति धेरैजना देखेको छु मैले चाहिँ होइन, त्यसो चाहिँ खासै रुचाउनुहुन्न, एक्लै एक्लै जानुहुन्छ। र उहाँले जस्तो कि तपाईँले आफ्नै साथी सम्हाल्नुभयो, उहाँले आफ्नै साथी सम्हाल्नुभयो, तपाईँहरू दुईजना एउटै ठाउँमा जान चाहनुहुन्न, त्यस्तो दाजुभाइहरू पनि हुनुहुन्छ होइन। हजुरहरूमा त्यस्तो छ, लागु हुन्छ?
छैन, हाम्रो त सर्कलै एउटै भयो साथीभाइको नि पहिलादेखि, किनभने सत्यको साथी छुट्टै, दाइको साथीलाई मैले तपाईँ भन्ने त्यस्तो कहिले पनि रहेन।
हजुर
सत्यको जो साथी मेरो पनि त्यही साथी, अहिलेसम्म पनि हामी सर्कल एउटै छ। म्युजिकल सर्कल पनि हाम्रो एउटै भइहाल्यो। हामी फ्यामिली नै लिएर अब हामी त कहिलेकाहीँ आउटिङ कहिले कहाँ होल्ड ओभरको लागि कहिलेकाहीँ कहाँ गएर आउँछु, कहिलेकाहीँ कहाँ गएर आउँछु,
हजुर
इभन बाहिर अब्रोडहरू पनि जान्छौँ।
कहिले अब्रोड जाँदाखेरि पनि हामी फ्यामिली हामीलाई त्यस्तो छैन। त्यस्तो इभन कि हामी अहिले पनि एउटा हाम्रो एउटै भान्सा छ होइन, एउटै भान्सा, अब हामी छुट्टा छुट्टै बसेका छैनौँ।
हजुर
छुट्टा छुट्टै बस्ने समय आयो भने पनि हामी अन्डरस्ट्यान्डिङमा नै होइन, त्यसरी हामी भान्सा छुट्टै भयो भने भान्सा हामी अन्डरस्ट्यान्डिङमा छुट्याउँछौँ, त्यस्तो छैन। हामी त झन् मजाले सबै फ्यामिलीसँगै अथवा सबैजना त्यही सर्कल नै रमाइलो गर्न रुचाउँछौँ।
ओके, सो अलिक थोरै बाल्यकालतिर पनि जान चाहन्छु थोरै चाहिँ म। क्लासमा कहिले फेल हुनुभएको छ हजुरहरू?
नेभर।
स्वरूप त नेभर सेकेन्ड हो होइन, कलेज नै टपर हो।
वाउ,
म पनि क्लास 10सम्म चाहिँ राम्रै सेकेन्ड थर्डसम्म पोजिसनमा, कहिलेकाहीँ फर्स्ट पनि भएको हो।
फेल हुने त टाढा कुरा हो कि पर्सेन्टेज तपाईँको फर्स्ट डिभिजन डिस्टिङसन भन्दा अलिकति कम आयो भने पनि मलाई
कलेज टपर भनेपछि सकियो।
फ्री नै पढ्थ्यो उसले।
ओ my God,
म त स्कलरसिप पाएर स्कुल नै स्कलरसिप पाएर पढाएँ हो। म त नेभर सेकेन्ड हो म जीवनमा होइन।
okay, college topper भनेपछि वाउ,
मेरो मास्टर्स चाहिँ ठिकै ठिकै भयो, किनभने मास्टर्सको बेलामा चाहिँ म कम्प्लिटली म्युजिकमा आइसकेको थिएँ। तर मैले जीवनमा कहिले पनि मैले भनौँ न आइए भन्ने हुन्थ्यो नि त हाम्रो बेलामा, आइए सेकेन्ड इयर पढ्दाखेरि मैले आइए फर्स्ट इयरलाई ट्युसन पढाउँथेँ म चाहिँ सेकेन्ड इयर हुँदा।
मेरो चाहिँ कस्तो थियो भने म चाहिँ अलिकति सानैबाट हुन्छ नि
चकचके स्वभावको हजुर चाहिँ।
चकचके प्लस अब आर्टिस्टिक टाइपको क्या, मतलब हुन्छ नि पहिल्यैबाट त्यो कलाकारिताको, अब फिल्म हेर्नुपर्ने बढी, एक्टिङ गर्नुपर्ने, नाटकहरू लेख्नुपर्ने, क्लबहरू खोल्दाखेरि क्लबको अध्यक्षता 12 वर्षको उमेरमा कोही अध्यक्ष भएको छ होला क्लबको, मेरो साइन चल्थ्यो, छाप थियो होइन त्यस्तो। अनि त्यस्तो एक्स्ट्रा करिकुलर त्यो उसमा पनि म लाग्थेँ म्युजिकमा, अनि ऊहरू लेख्नुपर्ने, वक्तित्व भानुभक्तको जयन्तीमा म फर्स्ट हुने, त्यसले गर्दाखेरि पनि सायद मेरो म चाहिँ पढाइलाई नै एकदम फोकस, अरू चाहिँ एकदम पढ्ने, त्यही भएर पावर वाला चस्मा पनि चाँडै लाउनु पऱ्यो उसले होइन, एकदम पढ्ने। म चाहिँ अब जाँच आएपछि राति पढिदिने क्या, तर म पास हुने राम्रै अङ्कमा। ऊ चाहिँ एक महिना अगाडिबाट पढ्ने, त्यसरी एकदमै गर्थ्यो। म चाहिँ त्यो एकदम एक्स्ट्रा के यताउता यताउता सबैतिर गर्ने हिसाब स्वभावले गर्दाखेरि सो फेल चाहिँ भएन, म फर्स्ट डिभिजनमै पास भएको हो होइन।
फेल भन्ने कुरा चाहिँ हुनुभएको छैन। ओके, कलेज टपर भनेपछि हेर्नको लागि निकै धेरै उत्सुकता पनि हुन्छ होइन, र हजुरलाई चाहिँ त्यो कतिको महसुस भएको छ?
कुनै पनि
जस्तो हजुर कलेज टपर भइसकेपछि चाहिँ हजुरको भनौँ न फेल हुने, पास हुने, जस्ट पास हुने होइन, र हजुरको सेकेन्डलाई पनि पर्छ कि त्यस्तो होइन, सो कतिको भएको छ जस्तो लाग्छ कलेजमा चाहिँ त्यस्तो?
कस्तो के अरे मैले बुझिनँ।
जस्तो कि कलेज टपर भनेपछि ओहो फलानु कलेज टपर, जस्तो अब समर लभमा छ नि होइन, सो कलेज टपर साया शाक्य भन्दाखेरि अनि टक्क पारेर त्यो हेर्नको लागि कति एक्साइटेड के?
होइन, अब त्यसमा चाहिँ कस्तो भने मेरो एउटा ग्रुप थियो होइन, ग्रुपमा अभिनव अधिकारी अहिले अमेरिकामा छ होइन, अन्जु शाह अस्ट्रेलियामा छ, रिता डङ्गोल, दामोदर, देवेन्द्र, सबैजना हामी ग्रुप थियौँ।
हजुर
ग्रुपमा चाहिँ क्रिसा, वन्दना पनि अमेरिकामै छ। अनि म त फेरि खास कलेज पढ्दादेखि अब गीत गाउने पपुलर भइसकेको थिएँ क्या सबैजनाले।
हजुर
अब अस्ति भर्खर एकजना अमेरिकाबाट एकजना साथीले मलाई चिन्यौ भनेर मैले चिनिनँ, तिमीलाई त सबैले चिन्थ्यो, तिमी त अब सबैले उ गर्थ्यौ भने। अब त्यसमा पनि अब एउटा म्युजिकको पार्टले नै मलाई डेफिनेटली चिनिहाल्थ्यो। त्यसबाहेक पनि म कहिले पनि कलेज बङ्क नगर्ने, मेरो नोट्सहरू पनि लिन्थ्यो साथीहरूले, अथवा मैले कलेज कुनै एउटा पिरियड लिन भने पनि अब कोही अन्जुले लिइदिइसकेको हुन्थ्यो अथवा रिताले लिइदिइसकेको हुन्थ्यो अथवा अभि हुन्थ्यो अथवा कोही हुन्थ्यो, त्यसरी हुन्थ्यो।
हजुर
जस हाम्रो ग्रुपलाई नै जस भनौँ न, म मात्रै नभनौँ, म त्यसको क्रेडिट म मात्रै लिन चाहदिनँ, हाम्रो ग्रुप नै पाटन कलेजमा चाहिँ यो ग्रुप नै लाई नै सम्भवतः त्यो ब्याच ताकोले कसैले पनि बिर्सिँदैन होला क्या हामीलाई, सबैले सम्झिन्छन्।
हजुर हजुर, भनेपछि एकदमै धेरै त्यो ग्रुपमा नै, ग्रुपलाई नै क्रेडिट जान्छ।
यहाँ हेर्न ग्रुपमा पनि पपुलर एकदम ग्रुप नै किन सबले चिन्छ क्या हाम्रो ग्रुपलाई नै।
ओके, हजुरको त्यस्तो केही छ रमाइलो, लाइक हजुर एक्स्ट्रा एक्टिभिटिजमा ट्यालेन्ट हो नि त,
मेरो त अब त्यो स्कुलमा मैले एउटा ग्रुप बनाएको थिएँ होइन, खतरा भन्ने ग्रुप, अनि खतरा ग्रुप, अनि त्यसको त्यो यस्तो त्यो दुइटा हड्डी अनि टाउको होइन कङ्काल खतरा, अनि त्यो चाहिँ अरूले नि बनाउन सक्छ, हाम्रो चाहिँ ओरिजिनल चाहिँ टिक हुन्थ्यो क्या कको अगाडि।
ग्रुपको नामै खतरा।
अनि मेरो त के के छ के के अब त्यो हाम्रो बासै रुखमाथि हुन्थ्यो, रुखमाथि चढेर बलि दिने भन्ने हुन्थ्यो, हाम्रो परिवारहरू बलि दिने के के
अह भगवान्, बदमास हुनुहुँदो रहेछ भनेपछि हजुर अलिअलि।
अत्यधिक बदमास, के के चल्ने के के मेरो दिमाग त एकदम फटाइहरू गर्नुपर्ने, जस एकदम लिडरसिप गरेर हिँड्नुपर्ने टाइपको थिएँ सानैबाट। अनि स्कुलमा पनि सरहरूलाई अति गर्ने, अनि एउटा इङ्ग्लिस सर के अरे हाम्रो टिचर त्यो के अरे लुरे हुनुहुन्थ्यो नि एकदम दुब्ले कर्माचार्य होइन,
नाम त बिर्सेँ, कर्मचारी डक्टर
त्यो सर हुनुहुन्थ्यो। अनि म यसरी उसमा लुकेर बस्ने कि, अनि रोल नम्बर मेरो आएपछि यस सर भनेर त्यहाँबाट निक्लिन्थ्यो, सर एकतिर त्यो हाजिर कपी एकतिर, त्यस्तो के दुब्ले सर थियो। अनि एकदम हेप्ने क्या हामीले, त्यस्तो गर्थ्यौँ।
ओके,
प्रधान अङ्ग के प्रधान अङ्ग रे?
स्कुल लेभलमा अब सानो सानो बच्चा हुँदाखेरि अब आफूलाई पढ्न मन खासै लागिरहेको हुँदैन होइन, अनि टिचरहरूको मोटी म्याम होइन लुरे सर भनेर निकनेम राख्ने चलनहरू थियो।
ओहो निक्नेम त राखियो नि एउटा अप्सनल पर्ने बोका भन्ने थियो होइन, बोका आयो भने जुङ्गा यहाँ मोटो थियो होइन, झुसिल किरा जस्तो, अनि जुङ्गा भयो, अनि त्यही बकुल्लो भन्ने त्यो सरको नाम, त्यो प्रधानाङ्ग सरको नाम बकुल्लो, लुरे नै लुरे हुनुहुन्थ्यो।
सो कतिको राखियो त्यो चाहिँ? हजुर हजुर। अनि बकुल्लो नाम राखिदिनु भयो।
बकुल्लो। म त नाम राख्न फेरि एकदमै च्याम्पियन नै हो।
ए नाम राख्ने हजुर नै पर्नुहुन्थ्यो?
मेरो त त्यो टोलमै सत्य आया नाम ल्यायो भन्ने हुन्थ्यो। म आएपछि नाम एउटा न एउटा आउँथ्यो।
ए
अनि त्यो भयो। अनि के मिसलाई पनि राखेको थियौँ हामीले, के अरे त्यो मोटी मोटी मिस,
मोटी मिसको चाहिँ मोटी म्याम हो।
मोटी म्यामको शारदा मिसको नाम मोटी म्यामै हो के अरे, के थियो होइन अझै पर्टिकुलर के थियो, मलाई त्यो दुइटा चाहिँ बकुल्लो र बोको चाहिँ याद आयो।
कति पछि छुट्यो अलिकति यस्तो नामहरू राख्नुहुन्न?
के चाहिँ अहिलेसम्म राख्छु नि किक भन्ने। आज हाम्रो किरण कणेल दाईको एल्बम विमोचन किक भनेर इन्डस्ट्रीमै चिन्छ उहाँलाई, किरण कणेल भनेपछि किक।
तपाईँ माहिर हुन। हजुर चाहिँ यस्तोमा पर्नुहुन्छ कि हुन्न? उहाँ अलिकति ज्ञानी स्टुडेन्टमा पर्नुहुन्छ सायद।
मैले त्यस्तो गरिनँ
कहिले मन लागेन?
लागेर
ओके, कलेज बङ्क गरेर हजुर कतिको मुभी हेर्न जानुभयो?
गएको छु म त
स्कुल लेभलमा पनि जानुभएको थियो?
स्कुल लेभलमा त नपढेर त्यो अब भोक लाग्थ्यो होइन, त्यति पैसा हुँदैन थियो त्यति बेला। अनि अब सबै यसो बारी बगैँचाहरू चार्नु पर्थ्यो नि त, अब कसकोमा के फल्याएको छ भनेर चोर्न सोर्न यताउता।
भनेपछि सिजन पनि ख्याल राख्नुपर्छ।
सिजन मुलाको सिजन हो कि भुइँको सिजन हो कि आकाशको सिजन हो त्यो हेर्नु पऱ्यो नि त।
ओके,
आकाशतिर लम्किने हो कि भुइँतिर क्रल गर्ने हो भनेर।
मलाई जाडो भइरहेको थियो, गर्मी होला जस्तो भयो। अब धेरै हाँस्न म चाहन्न। हजुरको क्यारिकेचर अघि भर्खर पनि हामीले सुनेका थियौँ, राम्रो क्यारिकेचर हजुरले गर्नुहुँदो रहेछ होइन। सो अब जाँदा जाँदै हामी क्यारिकेचर पनि सुन्छौँ। हजुर कतिको माहिर हुनुहुन्छ क्यारिकेचर गर्नुमा चाहिँ?
छैन, म त सुन्नमा माहिर छु,
हजुर सुन्नुमा ध्यान दिएर हल्ला नगरेर चकचक नगरिकन होइन।
ध्यान दिएर सुन्नमा हल्ला नगरिकन सुन्नमा माहिर छु म।
ओके, यति बेला हामी क्यारिकेचर सुनौँ न त।
क्यारिकेचर चाहिँ अब अघि त्यो एक्टरहरूको अब अलिकति यो सिङ्गरको चाहिँ गरिदिनु मन लाग्यो मलाई।
ओके,
यम बराल दाइले अलिकति कसरी गाउनुहुन्छ भन्ने टाइपको। अब यो कोल्टे फेरि फेरि रात बित्यो आशै आशामा बित्ने हो कि दिन यसै गरी। ए भाइ ठिक छ नि त, यम बरालले यसरी गाउनुहुन्छ।
अरू अरू
अरू अब उदय सोताङ, म फर्किआउने छु चाँडै नै घर, केही दिन हुँदैछु टाढा बेर नगर।
अरू ओके, नेताहरूको आउँछ कुनै?
नेताहरूको आउँछ अलिअलि,
सुनौँ न नेताहरूको चाहिँ।
अब शेरबहादुर नै आउँछ फेरि अगाडि नै है।
हजुर।
फरफल्ला अब गाह्रो छ बाबा, एकदमै गाह्रो छ। सोह्रै सुकिसक्यो, पानी ल्याओ होइन, अलिअलि चिया स्या पनि दिँदैन, केही पनि दिँदैन, फरफल्लै घोटा घोटै गर्छ, बोला बोलै गर्छ, सुकिसक्यो, गला सुक्यो, केही दिँदैन, खाना पनि ल्याओ, के पैसा ल्याऊ कि खानेकुरो ल्याऊ, त्यही हो। फरफल्लाई अब ताली बजाउनु त होइन त, फरफल्लाई ताली साली केही पनि बज्दैन। धन्यवाद।
ओके, अर्को एउटा सुन्छौँ अब लास्ट हामी।
ए होइन, अब त्यस्तो कुरा नगर्नुहोस् तपाईँ। उहाँको अब यस्तो गाह्रो कुरो नगर्नुहोस् तपाईँ। अब चाँडै जाउँ, जाडो पनि भयो, घर जाने बेला भइसक्यो। अब यस्तो दुःख नदिनुहोस् त तपाईँ मलाई। अब यो लाइट बन्द गर्नु, सबै दर्शकलाई बाई भनौँ, त्यसपछि हामी कुलेलाई पनि ठोकौँ। हजुर, मेरो पार्टीको यो ठम्याइ छ।
ओके, टमै हामी कुलेलाम ठोक्छौँ अब एकैछिनमा। एउटा गीत सुन्छौँ लास्टमा दुवैजनाको चाहिँ एउटा गीत सुनेर हामी बिदा हुन्छ। निकै साँझ पनि भइसकेको छ, यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै लास्टमा गीत सुनेछौँ, जाँदा जाँदै आफ्ना फ्यानहरूलाई चाहिँ केही छ अबको नयाँ प्रोजेक्टको बारेमा केही भन्नु छ भने?
अहिले नयाँ एउटा हामीले प्रोजेक्ट हाम्रो सकिन लाग्यो, एउटा अलिकति फास्ट टाइपको नम्बरहरू सबै युगल सत्य र मेरो अलिकति गाइरहेको स्टाइलभन्दा अलिकति डिफ्रेन्ट स्टाइलको चाँडै नै आउँदैछ। हामीले त्यसको कामहरू गरिरहेछौँ। अलिकति नयाँ युनिक टाइपकै हुन्छ त्यो चाहिँ अडियन्सको लागि। हामीले गाइरहेको युजुअल ट्र्याकहरू जस्तो छैन, त्यो चाहिँ अलिकति रमाइलो गीतहरू सबै अहिलेको यङ जेनेरेसनलाई पनि टार्गेट गरेर बनाएको छौँ। त्यो चाँडै नै हामी यहाँहरू समक्ष ल्याउँदैछौँ। त्यो यहाँलाई धन्यवाद आदरणीय सबै।
धरान टिभी जस्तो पो देखिरहेको, दर्पण टिभी, ए दर्पण मिडिया रहेछ।
ओके।
दर्पण मिडियालाई पनि एकदम धन्यवाद। र चाँडै हाम्रो एउटा अलिकति फरक किसिमको युगल नै रोमान्टिक गीतहरू आउँदैछ र सबैलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। हामीलाई अहिलेसम्म यसरी माया गरिदिनु भएको छ, यो माया अझै बरकरार रहोस् एकदमै नेपाली सङ्गीत, साहित्य, चलचित्रलाई माया गरिदिनु होला। त्यसलाई माया गरिदिनु भयो भने हामी नेपाली रहन्छौँ। हामी नेपाली रह्यौँ भने मात्रै हाम्रो यो शान्त सुन्दर नेपाल रहन्छ। र यहाँको शुभ नाम के भन्नुभएको थियो?
सृजना।
सृजनालाई पनि एकदमै धेरै धन्यवाद, हाम्रो भित्रको सिर्जनाहरू निकालिदिनु भएकोमा। र हाम्रो camera
Monika.
Monika, camera woman होइन, क्यामराम्यान भन्नु मिल्दैन, क्यामेरा पर्सन भनौँ, क्यामेरा पर्सन मोनिकालाई पनि एकदम धन्यवाद।
Camera person
र यो लाइटलाई पनि धन्यवाद,
धन्यवाद।
ए बुम बुम बुमलाई
त्यसो भए हजुर
ए बुमलाई पनि धन्यवाद, तारलाई के केबललाई पनि धन्यवाद, अनि ट्राइपोडलाई पनि।
ओके, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र यसरी नै हँसाउनुको लागि र हजुरहरूको कुराले अझै धेरै केही सिक्ने मौका हामीले पाउँछौँ। सो यसरी नै सिक्ने मौका अझै प्रदान गर्नको लागि हजुरहरू मिडियामा छाइराख्नु होला। पछिल्लो समय अलिअलि हराउनु भएको हो कि भन्ने महसुस हामीले गरिरहेका छौँ। सो त्यही भएर मिडियामा छाइराख्नु होला, किनकि हजुर यसरी आज हाँस्यौँ, मन खुसी भयो होइन, अघि हजुरले भने जस्तै धेरै।
फेरि वाक्क हुन्छ, धेरै छायो भने पनि अघि भने जस्तै धेरै एउटा लेभल पनि राख्नुपर्छ।
हामीले एउटा एउटा त्यो चाहिँ पनि गरेर हामी प्राय मिडियामा चाहिँ धेरै आएर पनि हुँदैन कि वाक्कै हुन्छ नि त।
हजुर हजुर,
त्यो भएर सत्य र मैले एकदम कम, हामी अलि स्किपै गर्छौँ खास भन्ने एक्चुअली, किनभने कि त प्रडक्ट केही हुनु पऱ्यो आउनको लागि होइन, त्यतिकै आएर बोलिरहेर मात्र पनि भएन।
लिमिटमा। हजुर हजुर
त्यो भएर सत्य र म एकदम कम युट्युबमा पनि हाम्रो एकदम कम इन्टरभ्यू हुनुको कारण
अनि क्वेसनिङहरू त्यही हुन्छ प्रायः होइन, एन्सरिङहरू हाम्रो त्यही हुन्छ।
हजुर हजुर, एकदमै।
अनि दर्शकहरूले पनि अब यसले यो एन्सर दिन्छ भन्ने बुझिसकेको हुन्छ, नयाँ नौलो केही पनि निक्लिँदैन। अनि त्यही भएर त्यो रिपिटेडली आइरहँदाखेरि मजै आउँदैन, आफूलाई पनि बोल्न मजा आउँदैन। इभन दर्शकहरूले त त्यो इन्जोय नै गर्नुहुन्न, किनभने हामीले जति पनि बोल्ने त दर्शकहरूको लागि हो।
ओके, तर छोटो ग्याप लिएर आउनु होला, हामी चाहिँ भन्न चाहन्छौँ।
एक्ज्याक्टली, दिँदाखेरि नयाँ केही चिज कुराहरू आउँछ होइन, केही प्र्याक्टिस गरे हामीले क्यारिकेचर पनि प्र्याक्टिस गर्नु पऱ्यो।
केही आओस् कुरा, के दर्शकलाई केही दिन।
हस्, thank you so much दाइ।
हस्, thank you sir, thank you.
अन्त्यमा एउटा गीत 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 गाएर हामी बिदा हुन्छौँ।
हस्, हामी कुन गीत गाउँछौँ? रमाइलो गीतै गाएर जानु पर्ला।
Okay, definitely.
त्यो सानीवाला गीत एउटा हाम्रो नयाँ गीत छ।
ए सानी ए सानी ए सानी हो ए सानी, ए सानी ए सानी ए सानी हो ए सानी, बन्चरीले गुड लायो ए सानी, चखेवाको गुड चोरेर, मन चोरेको किन हो ए सानी, लुकी लुकी माया गरेर,
बन्सरीले गुण लायो ए सानी, चखेवाको गुण चोरेर, मन चोरेको किन हो ए सानी, लुकी लुकी माया गरेर,
दुई आँखामै छोपेर राख्ने गरन,
ए दुई आँखामै छोपेर राख्ने गरन,
तिम्रो दिलको पुजारी बनाउला, मन मन्दिरमै राख्ने गरन, तिम्रो दिलको पुजारी बनाउला, मन मन्दिरमै राख्ने गरन। ए सानी ए सानी ए सानी हो ए सानी।
Okay, thank you so much. यो दाजुभाइको सम्बन्धलाई यो यस्तो राम्रो जोडी लाग्यो मलाई चाहिँ, यति राम्रो लाग्यो हजुरको कुरा सुनेर अझ धेरै राम्रो लाग्यो मलाई चाहिँ, र कसैको पनि आँखा नलागोस् भन्न चाहन्छु म चाहिँ। Thank you so much.
Thank you so much.
Thank you so much, thank you.